छेक्यो जालले।
जान्न जान्न भन्दा पनि लान्छ कालले।
संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
अरे
संसार देख्ने आँखालाई छेक्यो जालले,
जान्न जान्न भन्दा पनि लान्छ
कालले।
अरे संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
अरे संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
जान्न जान्न भन्दा पनि लान्छ कालले।
हरि जान्न जान्न
भन्दा पनि लान्छ कालले।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
कहिले जप्ने राम, कहिले जप्ने राम, कहिले जप्ने राम, कहिले जप्ने राम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ओ मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मोहन नाचन सुनमुन सुनमुन गर्दै, नाचन मोहन नाचन सुनमुन सुनमुन गर्दै, बारुली कम्मर भाँचन ठुम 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 पार्दै, लौ बारुली कम्मर भाँचन ठुम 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 पार्दै।
ताली सेवा गरौँ सबैले, अलि बज्ने गरी ताली बजाइदिनु होला है त।
बाँसुरी तिरिरी तिरिरी गर्दै बजाउन मोहन बाँसुरी तिरिरी तिरिरी गर्दै नचाउन मोहन गोपीलाई बंसीले भुलाउँदै, नचाउन मोहन गोपीलाई बंसीले भुलाउँदै, लौ नाचन मोहन नाचन चुनमुन चुनमुन गर्दै, मारुली कम्मर भाँचन ठुम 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 पार्दै। हिँडन मोहन गाई हेर्न मधुबनमा जाउन, ओ हिँडन मोहन गाई हेर्न मधुबनमा जाउन, गएर मोहन मधुबनमा रासलीला रचाउन, गएर मोहन मधुबनमा रासलीला रचाउन, लौ नाचन मोहन नाचन सुनमुन सुनमुन गर्दै, मारुली कम्मर भाँचन ठुम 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 पार्दै। गएर मोहन ब्रजमा दही नौनी चोर्छ।
अब त्यो नरकमा फर्केर जाने होइन, अब हामी त भगवानको धाममा पुगिसकेका छौँ। धाममा पुगेको व्यक्ति किन नरकमा फर्कने? यति भनेपछि यहाँले बुझ्नुहुन्छ। सच्चिदानन्द भगवान की। एकदम शिवी यति दानी व्यक्ति थिए, यति दान दिने, जति दान दियो त्यति लक्ष्मी वृद्धि हुँदै जाने घरमा। अर्जुन जस्तै धनुर्धारी हुनेछन्, समुद्र जस्तै सम हुनेछन् यिनी, हिमाल जस्तै आश्रय योग्य हुनेछन्, सिंह जस्तै पराक्रमी हुनेछन्, पृथ्वी जस्तै सहनशीलता हुनेछ भनेर ती ऋषिहरूले कुण्डली हेर्नुभयो, भाग्य हेर्नुभयो, सबै कुरा राम्रो छ। ओहो, एउटा त बडा दुःखको कुरा छ है, एउटा राम्रो देखिएन, राम्रो लक्षण देखिएन यो बालकको। अर्जुनले गएर सोध्नुभयो, हे ब्राह्मण हो, के छ त्यस्तो लक्षण? यो बालकलाई कुनै ऋषि कुमारको श्राप परेर यिनको मृत्यु हुनेछ, बास यति हो। ओहो, मेरो नातिको मृत्यु हुने, त्यही पनि ऋषि कुमारको श्रापबाट, ओहो, यो त अनर्थ भएन। फेरि ऋषिले सम्झाउनुहुन्छ, होइन होइन अर्जुन, हजुरले चिन्ता नगर्नुहोस्, तपाईँका नातिलाई ब्राह्मणका पुत्र अथवा ऋषि पुत्रको श्राप पर्नुको कारण कृष्ण प्राप्तिकरम सत् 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 सुख साधनम, कृष्णलाई प्राप्ति गर्ने श्राप पर्नेछ। त्यो कहिलेकाहीँ गाली गर्यो भने पनि त्यो गालीले ठिक काम गर्छ अरे के, श्राप दिए पनि त्यो श्रापले भगवानसँग मिल्दो जुल्दो बनाउँछ, मिलन गराइदिन्छ। त्यो सौभाग्य तपाईँका नातिलाई प्राप्त हुनेछ। गए सबैजना आफ्नो स्थानमा। समय बित्दै गयो। एक दिनको कुरा हो, विदुरजी युधिष्ठिरको भवनमा जानुभएछ। युधिष्ठिरको भवनमा त धृतराष्ट्र र गान्धारी आश्रय लिएर बस्नुभएको थियो। दाजु भाउजू हेर्नुहोस्, तपाईँको शरीर दिन दिनै नष्ट हुन लागेको छ, देह क्षीण हुँदै गइरहेको छ।
तपाईँ अब यो राज्यमा यो भवनमा आश्रय लिएर बस्न योग्य हुनुहुन्न, निस्किनुहोस्, वनमा गएर हरिको तपस्या गर्नुहोस् भन्ने बित्तिकै धृतराष्ट्र र गान्धारी रात्रिको समयमा भवनबाट बाहिर निस्केर उत्तराखण्डमा जानुभयो र बिहान पख काका काकीलाई भेट्न युधिष्ठिर जानुभएको देख्नु भएन, रुन थाल्नुभयो युधिष्ठिरजी। त्यही बेलामा नारदजी आउनुभयो, महाराज युधिष्ठिर, तपाईँका काका र काकी यति बेला उत्तराखण्डमा एउटा कुटीमा गएर बस्नुभएको छ। आजको 3 दिनको दिनमा त्यहाँ अग्नि प्रकोप हुनेछ र त्यो अग्निमा डढेर तपाईँका काका काकीको देहावसान हुनेछ भनेर नारदजीले भनिदिनु भयो। झन् असह्य भयो, त्यो पीडा भयो। नारदजीले उपदेश दिनुभयो। यसरी उपदेश दिइसकेपछि समय बित्दै गयो। नारदजीले बडा सुन्दर स्तुतिमा ज्ञान दिनुभयो, उपदेश दिनुभयो। गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे।
बाँके बिहारी नन्दलाल मेरो हे, हरि नन्दलाल मेरो हे, बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे। बाँके बिहारी नन्दलाल मेरो हे, बाँके बिहारी नन्दलाल मेरो हे। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे। हे गोविन्द हरि बोल। जय श्री राधे।
अहो भगीयं स्तनकालकूटम्,
अहो भगीयं स्तनकालकूटं,
जिगंसयापा ययद प्रसादुई, ययद प्रसादुई, लेभे गतिं धातृं चितां ततोऽन्यं तं वादयालु शरणं व्रजे।
गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे।
श्री बाँके बिहारी